नमस्कार दर्शकवृन्द, ग्लोबल ओरेन्ज टिभीको यो दोस्रो प्रस्तुति अर्थात् आवाजको दोस्रो प्रस्तुति तपाईँहरूको अगाडि लिएर आएको छु। अगाडिको कार्यक्रममा पनि तपाईँहरूले हेरिहाल्नुभयो, एउटा बदामको व्यापार गरेर बस्ने दुईजना बुढाबुढीहरूको कथा वृत्तान्त। अहिले पनि त्यस्तै किसिमको एउटा कथा वृत्तान्त लिएर यहाँहरूको अगाडि प्रस्तुत भएको छु। यसलाई तयार पार्नुभएको छ हाम्रो विशेष रिपोर्टर छिरिङ लामाजीले। यो कथा पनि एउटा परिवार जो सिन्धुपाल्चोकबाट आएर काठमाडौँमा विभिन्न किसिमको कामको खोजी गर्दा गर्दै नसकेर थाकेर अन्तमा तीन चारवटा गाई पालेर बसेका छन्। उनले आफ्नो आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो आमा, एकदमै वृद्ध आमालाई यही गाईबाट दुध दुहेर त्यो दुध बेचेर पालिरहेका छन्। उनका सन्तानहरू पनि छन्, तर तिनीहरू चाहिँ विभिन्न आफ्नो किसिमबाट छरिएर बसेका छन् र त्यही कथा तपाईँहरूको अगाडि प्रस्तुत छ।
मेरो नाउँ डालनाथ कुइकेल, म वर्ष भई 72, जन्मस्थान हाम्रो यहीँ काठमाडौँमै हो। म गाई पाल्दैछु, त्यही दुध बेच्दैछु, दुखम सुखम गुजारा चलाउँदैछु। छोराछोरी नाति नातिना, छोरा 5वटा, छोरी एउटी, नाति नातिना गरेर 21 जना छौँ। वृद्ध भत्ता मैले पाएको 2 वर्ष भयो, महिनाको 3000।
छन् सरकारले। सरकारले केही तपाईँहरूलाई सहयोग गरेको छ कि छैन यसरी गाई पालनहरू गर्दाखेरि?
सरकारले सहयोग गरेको छैन, हामीले माग्न गएको पनि छैनौँ, उसले गरे पनि छैन।
तपाईँहरूले अहिले अब धेरै वर्ष हुनुभएछ गाई पालन गरेको होइन, कतिको दुःख छ त यसमा?
दुःख छ नि, दुध बेचेको पैसा गाईले खान पुग्दैन।
तपाईँले यहाँसम्म आउनलाई कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो?
मेरो यहाँसम्म आउनलाई मलाई धेरै दुःख पर्यो, धेरै। बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, यत्रो परिवार, बुढाहरू पढाउन ओर्न सबै कुराहरूमा मलाई धेरै चर्को दुःख पर्यो। अब एउटाले काम गरेर, कोदाली खनेर, ज्यामी काम गरेर, 10-12 जना जान पालेर अनि त्यो गर्न नसकेर अनिखेरि गाई पाल्न थालेँ। अनि गाई पालेर अनिखेरि त्यो 2 महिना दुध बेच्यो, उसैलाई खुवाउनु पऱ्यो। अनि आफूलाई खाँदै खाँदै यी लिसिटङ गर्दै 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 आजसम्म यहाँ आइपुग्यो।
सुरुमा तपाईँले कतिवटा गाई पाल्नु भएको थियो?
सुरुमा पनि चारवटा हो, अहिले पनि त्यो तिनवटा चारवटा तिनवटा चारवटा टुट्यो होइन। कहिले एकैचोटि तिनवटा मर्छन्, कहिले 6 महिना मर्छन् गरेर पनि त्यतै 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 हरेक तालसित हाम्रो दुःख त धेरै कष्ट दुःखसित आएको। गाई पाल्नलाई त उधारो लिने, त्यो दुधबाट तिर्ने भन्ने, ज्यामी काम गर्ने, उता गर्ने उता गर्ने गरेर तिर्ने। मैले कहीँबाट पनि ल्याइनँ, कसैले दिएन, त्यो बेला सहयोग गरेन।
अहिले सरकारले चाहिँ सहयोग गर्छु भनेको छ कि छैन?
अहिले सरकारलाई त त्यो यो कुरामा त मैले सोधे पनि छैन, उसले गर्छु भने पनि छैन, मैले सोधे पनि छैन। नसोधेको कुरो सोधेँ मैले, यसले दिएन भन्ने कुरो आएन।
अनि अब यो दुधबाट तपाईँले यसरी दुध बेच्नु हुँदो रहेछ, कति फाइदा हुन्छ कि घाटा हुन्छ कि दुध बेचेर?
दुध राम्रोसित बेच्न सक्यो भने घाटा चाहिँ हुँदैन, जान पाल्न सक्छ चारजना।
कति आम्दानी हुन्छ?
दुधबाट आम्दानी हुन्छ। अब यो चारवटा गाईको तिनवटा गाईको दुध 60,000 जति हुन्छ, 30,000 यिनलाई खान लाग्छ। साहुको ऋण तिर्ने, त्यो तिरो तारो गर्दै गर्दै आउँदाखेरि घरमा त 2 पैसा पनि बस्दैन हातमा त।
छोराछोरीहरू कतिजना छन्?
छोराछोरी, छोरा 5वटा, छोरी एउटी।
छोराछोरी छोरी बुहारीहरूले हेर्छ कि हेर्दैन तपाईँलाई?
एकैजना परिवारमा चुप।
बुहारीहरू हेर्छन्, वस्तुको चाहिँ हेरिरहेनन् कसैले नि। हामी दुइटा बुढाबुढी मात्रै हो। अनि बिहान 3 बजे उठो, खोले पानी दुनी ओर्नी भकारो सोरो, अनि त्यहाँबाट खानासाना खायो।
अनि तपाईँको अहिले यो गाई पालेर कति ग्राहक छ होइन? अनि पुग्छ कि पुग्दैन दिनमा?
गाई पालेर गाईलाई पुगेको छ, गाई धेरै छैनन्, थोरै छन्, पुगेको छ।
कसैले सहयोग गर्दै यस्तो गर्छु भन्ने केही छ तपाईँको?
अब सहयोग गरेदेखि त अब हुन्थ्यो, एउटा गाई थप्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो, अझ सकन्जेल त काम गर्नुहुन्थ्यो नि। अब पुग्दैन, दुःख भनेकै यही हो। अब बिहान 4 बजे उठ्यो, बेलुका 6 बजे 9 बजीसम्म गोठेमा टन्नङ मुन्नङ गर्नु परेको।
काठमाडौँमा बसेको धेरै हुनुभएको रहेछ होइन? सुरुमा तपाईँलाई कस्तो गाह्रो भयो यहाँ काठमाडौँमा बस्नलाई?
सुरुमा त हामीले त गाह्रो भयो नि। अब तपाईँको दिनको 5 रुपियाँभन्दा पैसा कहीँ आउँथ्यो काम गर्या।
खोलो आयो है, खोलाले गर्दा हो कि
अब 5 रुपियाँ पैसाले अब त्यो 10-12 जना जानले खाने, अब बुढाहरू पढाउने।
3 रुपियाँ।
सुरुदेखि लिएर अहिलेसम्म नि मलाई गाह्रै छ। अहिले चाहिँ कति सजिलो भने जे होस् अब केटाकेटीहरू यो कुरो गर है भनौँ भने कोही कोही अराउँछन्, मान्छन्,
आफू वर्ष लाए।
बुवाले पढ्नु भएको छ कि छैन?
मैले छैन।
सुरुमा नै तपाईँ यहाँ काठमाडौँमा बस्दाखेरि गाई त पाल्न भएन होला सुरुमा त। अब तपाईँलाई अब एक छाक खान नि अब होइन धौधौ पर्थ्यो होला। त्यो दुःखको कुरा केही छ तपाईँको, यसरी म गर्थेँ भन्ने?
अब सुख काठमाडौँमा बस्दा त अनि के ज्यामी काममै कुद्यो है।
कति दिन्थ्यो ज्यामी काममा तपाईँ?
ज्यामी काममा 10 रुपियाँ, 10 रुपियाँ दिन्थ्यो, त्यो 10 रुपियाँ लिएर आयो अनि 1 किलो चामल किन्यो, भोलि बेर गयो 1 किलो चामल किन्यो गरेर गुजारा चल्दै आएको क्या। 1 किलो चामलले कतिजनाले खायो होला?
तपाईँले बिहे गरेको कति वर्ष भयो?
19 सालमा बिहे अरे।
कस्तो माघी विवाह कि ऊ?
होइन, हाम्रो त माघी त्यो बेला।
ए, तपाईँलाई अब छोरी दिन मान्यो त तपाईँले यसरी दुःख गर्नुभएको थियो। अब त्यतिखेर त
अब त्यतिखेर दिए, अब रुखमै लहर पनि पाल्छ भन्ने जमाना थियो नि त्यो बेला।
कति वर्ष हुनुभयो?
म आफूले बिर्सिहाल्ने है बालखमा।
कति वर्ष भयो
99 वर्ष अरे तपाईँ।
आमा 98।
98 वर्ष हुनुभयो। हजुरको नाम के हो?
मेरो नाम उता छोराले उसमा लेखिरहेछ
हजुर,
हो,
अम्बिका।
अम्बिका।
अम्बिका देवी
अनि तपाईँको छोराहरू कतिवटा?
अम्बिका देवी।
मेरो
हजुर
छोरा अहिले दुईवटा छन्, अहिले गए दुईवटा छोरा छन्। कान्छो छोरो माथि भिन्न भएर गएछ, बसिछ घर बनाएर।
हजुर।
यो जेठा छोरासित बसेँ म त।
अनि सुरुमा आमा यहाँ यो काठमाडौँमा बस्दाखेरि धेरै दुःख हुन्छ होइन, दुःख हुन्थ्यो। हजुरले के त्यतिखेर चाहिँ अनि कसरी छोराहरूलाई पाल्नुहुन्थ्यो? केही छ दुःख हजुरको?
दुःख सुख हुने यही हो।
छोराहरूले अहिले हेरिरहेछ तपाईँलाई?
हेरेछन् हेरेछन्। कान्छो छोरो आउँछ, आमा भन्छ, छोरी आउँछ।
हेरिरहनु। अनि हजुरको पहिलाको घर कहाँ हो?
हाम्रो
हजुर,
पहिला घर कहाँ कहाँ हो?
पहिला गर्थेँ।
थाहा भएन है आमा, थाहा भएन है।
हजुर,
दुःख दुःख दुःखमा हिँडेको हो कि।
ए, सम्झना छ के आमालाई?
हजुर,
सम्झना छ केही सिन्धुपाल्चोकबाट तपाईँ काठमाडौँ छिर्नु भएको?
छ।
भनिदिनुहोस् न केही।
यताबाट हेटौँडा गयौँ, हेटौँडाबाट यहाँ आयौँ। अहिले यहीँ राम्रो छ।
हजुरको नाम के हो होइन?
मेरो नि अमिका कुइकेल हो। 12 साल 12 गतेको भदौ महिनाको होइन। अनि मेरो बिहे गरेको 6 वर्ष, 6 वर्षमा बिहे गरेँ।
बुवालाई कसरी भेट्नुभयो होइन? अनि बुवालाई भेटेर बिहे गरिसकेपछि तपाईँले कसरी दुःख भोगेर होइन यहाँसम्म आउनुभयो भनिदिनुहोस् न।
दुःख त मलाई दुःखै भयो नि। अनि 6 वर्षमा बिहे गरेर घर सानोमा यत्रोमा घर गई, 1-2 वर्ष माइत छोडिदिएँ, त्यहाँबाट घर गइयो। घर गएपछि नि अब बच्चाहरू अब त्यही त नि केटाकेटीमा अब भारी बोक्नु पर्थ्यो। छोराछोरी भए, दुईवटा बिते, दुईवटा छोराछोरी गरी अरू जति छन् जम्मै।
अहिले हेर्छ कि हेर्दैन त?
अहिले हेर्न त हेर्दिनँ भनेका छैनन्, आफ्ना घर चाहिँ गरेर खाइछन्। तर मैले चाहिँ सासु आमा पालेर बस्छु भनेर आफ्नो छोरो हुँदा हुँदै त नाति नातिनीलाई दुःख दिन्न भनेर मैले सासु आमा च्यापेर बसिरहेको छु। 3 जना छौँ यो कोठामा खाने भान्सामा। पलाना त्यही हो, गाईको भइहाल्यो। सकुन्जेली गर्ने, अब नसकेपछि छोडिदिने नि त। आमैको जिउ सन्जेली चाहिँ खुवाउँछु भनेर राखेको हो। आमैको सेवापछि म गर्नु नि सक्दिनँ, छोडिदिनु पायो। हामी नै बुढाबुढी भइसक्यौँ, बा नै बुढो हुनुभयो। आमैको लागि आमैलाई अब छोरोको माया लाग्छ, खाने बेला आइज सँगै बसेर खानु पाए हुन्थ्यो भन्ठान्नुहुन्छ। अब तर यसो इष्टमित्र आएको बेला बोलचाल गर्नु पऱ्यो भन्ने बित्तिकै आइदिनुहुन्न खानालाई। अब आमै नि अब छन्जेली चाहिँ गाई पाल्छु भने सके पाल्छु, नपाए पाल्दिनँ। अब चाहिँ 1 वर्ष जति हेर्छु अनि सक्दिनँ।
सुरुमा तपाईँलाई त्यो छोराहरू हुर्काउन, छोरीहरू हुर्काउन कतिको कष्ट भयो, दुःख भयो?
कष्ट भयो नि
के गर्नुहुन्थ्यो त्यतिखेर एक छाक खान?
त्यतिखेर, के गर्नु अब यही हो अहिले भने त मेलाबाट हिँड्ने। त्यो के बाहिर हेटौँडातिर गएको त 2 रुपियाँ थियो मेला हिँड्दाखेरि। अब कोदो मकै धान भएको ठाउँमा बस्दै गएनन् होइन। त्यहाँ अब त्यो पदम पोखरीको डाँडो भन्थे, त्यो डाँडामा गएको बस्दै जाँदाखेरि कोदो र मकैदेखि भएन। भैँसी किनेर जितपुरबाट ल्याइन्थ्यो, त्यही दुध बेचेर भात खाइन्थ्यो अलिअलि, नत्र त खाली कोदालो खाना त्यत्तिकै।
मलाई भनिदिने हो होइन। अनि त्यस्तो थियो हेर्नु। अहिले दुःख गरेर यत्र छोराछोरी हुर्काइयो, हुर्काएपछि नि राम्रो बोली वचन गर्छन्। तर अहिले चाहिँ आमै सासु आमाको जिउ छन्जेल चाहिँ मै आफै गर्छु भनेर म स्याहारेरै बसिरहेको छु।
भनेपछि अब मेलोपातमा त्यतिखेर कति 2 रुपियाँ?
2 रुपियाँ थियो भने।
2 रुपियाँ है। अनि त्यो 2 रुपियाँले के गर्नुहुन्थ्यो?
के गर्नु अब, त्यो दिनभरि मेला हिँड 2 रुपियाँ।
अनि त्यतिखेर छोराहरू कति? छोराछोरी थिएन थिए?
थिएनन् त्यति बेला धेरै, यी काठमाडौँ आसी नै पाएको हो छोरा त।
ए, काठमाडौँ आएर।
मैले यहीँ आसी पाएका चाहिँ त्यो हेटौँडा छँदा दुईवटा पाएँ छोरा, एउटा जेठो छोरा त सिन्धुपाल्चोकबाटै ल्याएको हो। काठमाडौँ बस्दा गर्न सकिएन, दुःख भयो भनेर हिँड्या गाउँबाट पनि।
अनि हजुरलाई चाहिँ अनि मागेर बिहे गर्दाखेरि अनि त तपाईँको बुवा आमाले दिनु मान्नुभयो कि भएन?
मेरो आमा
के का कसरी तपाईँ मान्नुभयो, बिहे गर्नलाई राजी हुनुभयो?
यस्तो 12 6 वर्षमा बिहे गरे। ऊ बेलामा बिहे गर्दाखेरि साटो र पोल्टो नभई दिँदैन थिए होइन। केटी नपाइने, केटालाई केटी नै नपाइने, नपाएपछि अनि साटो गरेर बिहे गर्नुपर्ने। साटो गरेर बिहे गर्दाखेरि अब बच्चा केलाई यत्रो बच्चा देखाएर नि बिहे गर्नुपर्ने, जोसुकैको होस् दाजुभाइको साटामा क्या ऊ बेलाको। अब त्यो चल्ती अहिले पनि फर्किन्छ कि न के थाहा। अहिले धेरै जसो छोरी छन्, छोरा घटाउन लाग्छन्, छोराछोरी हो कि होइन भन्नु न, त्यसो गर्न लाग्छन्। तर त्यस्तो साटोमा परेर बिहे गरे हो, सानैमा बिहे गरे, 2 वर्ष बसियो, त्यहाँबाट घर गइयो, घरको दुःख त्यही हो। घर गरेर खान नि गाह्रै भयो होला नि बच्चालाई होइन, केटाकेटी होइन त।
उता तपाईँको घरतिर कोही हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने तपाईँ जानुहुन्छ कि हुन्न?
म अहिले घरमा त जाँदिनँ, यहीँ नै हो।
को को हुनुहुन्छ अहिले?
उहाँ गाउँघरमा त दाजुभाइहरू खलरमा, मेरो माइतीमा त दाजुभाइ मेरो बा नि हुनुहुन्न, आमा नि हुनुहुन्न।
तपाईँको घरमा, तपाईँको माइतीमा अहिले के छ?
मैले आमा अनुहार देखाएँ नि होइन, कोही हुनुहुन्न। अझ यी अनि सानैमा बिहे गरेको थियो, त्यही त हो नि।
कोही हुन्न?
बेला साटो गरेर बिहे गर्ने, कसलाई साटो पर्छ भन्ने थाहा नहुने है।
ए, अहिले दाजुभाइ नै हुनुहुन्न?
दाजुभाइ नि सानीमापट्टिको छन्,
ए, के उनीहरूले के हेर्छ कि हेर्दैन तपाईँलाई?
बेला बेला कहिलेकाहीँ बोलाउँछन्, त्यस्तै हो।
अनि तपाईँलाई अहिलेको यो नेताहरूको नाम थाहा छ कि छैन? प्रधानमन्त्री को छ अहिले?
खोइ प्रधानमन्त्री चाहिँ को छ मलाई त्यो चाहिँ थाहा छैन, बुझ्दिनँ नि त, पढे छैन, नपढेपछि के थाहा हुन्छ र होइन, नपढेपछि थाहा हुँदैन। हेर्नु म चाहिँ त्यही हो, छोराहरूले नहेर्ने पनि होइनन्, हेर्छन्। तर अहिले चाहिँ यो आमैको निम्ति, सासू आमैको निम्ति मैले स्याहार गरेर बसिरहेको छु।
धर्महरूको बारेमा कतिको विश्वास छ?
मलाई धर्मको बारेमा अथवा केही धर्मको बारे लिएको छैन मैले। यही अब हाम्रो जुन छँदैछ होइन, गरिरहने धर्म छँदैछ, एउटा आत्मज्ञान चाहिँ लिएछु मैले।
के माग्नुहुन्छ भगवान्लाई?
अब माग्न त के माग्नु, यही क्या यस्तै वरदान माया भने यही होइन, वरदान भएका परिवारलाई राम्रो होस् होइन, त्यही त हो नि।
फिल्महरू हेर्नुहुन्छ कि हुन्न?
म फिल्म त
हलमा गएर अहिलेसम्म तपाईँले बिहे गरेपछि कतिचोटि फिल्म हेर्नुभयो हलमा गएर?
म बिहे गरेपछि फिल्म हेटौँडा दुईचोटि गएँ होइन, उहिले यहाँ आसी गोपीकिन यो चुचेपाटिकामा गएँ दुईचोटि। अनि त्यहाँभन्दा बिच नि कता हो, यहाँ तल उता नि थियो नि, त्यहाँ पनि गएछु तिनचोटि। गोपीकिन हलमा चाहिँ पुगेछु दुईचोटि।
सुरुमा कुन फिल्म हेर्नुभयो तपाईँले हलमा गएर?
मैले सुरुमा फिल्म हेरेको के भन्छ त्यो यहाँ क्या सहरभित्रै के हो हल पो भन्थे, बिर्सेँ मैले त।
हिरोको नाम थाहा छ तपाईँलाई? थाहा छैन है।
त्यति साह्रो म फिल्म टिभी हेर्दिनँ।
तपाईँलाई मनपर्ने हिरो त थाहा होला नि तपाईँलाई?
खोइ राजमहल हो कि के पनि छ क्या रे, छ जस्तो लाग्छ।
हिरोनी?
हिरोइन चाहिँ थाहा छैन है मलाई, नाम आउँदैन, आउँदैन मलाई त्यस्तो नआएको कुरा भन्नु हुँदैन।
ए, अहिले तपाईँलाई फिल्म हेर्नु मन लाग्छ कि मन लाग्दैन?
अहिले त लाग्दैन, अब बुढेसकालले आँखै देख्दिनँ म, अलिअलि धमिलो देखिन्छ आँखा त, जचाउनु जानु पर्छ फेरि।
ए, अहिले दिनभरि चाहिँ कसरी बिताउनुहुन्छ?
ए दिन बिताउने अब भात खाने, भाँडा माझ्ने, तल जाने, गाईको ठाउँमा जाने, दुधका भाँडा माझ्ने, दुध गुजारो बित्छ। मेरो हात गोडा चलिरहेको छ, तर मलाई रोग लागेको छैन,
ए
गाईलाई त।
म रोगी चाहिँ छैन। उमेर त भयो नि मेरो 60 65, अब 4 वर्ष छ म 70 वर्ष पुग्नलाई। अनि भत्ता खाने बेला आउँछ, खानिन्छ कि पहिल्यै भत्ता खाइन्छ छैन।
ए, भत्ता खानु भएको छैन अहिले?
मैले त बाको र आमैको मात्रै हो, मेरो हाम्रो आइमाईको आउँदो रहेछ नि त चाँडो।
ए ए ए।
दर्शकवृन्द, हुने खानेहरूलाई थाहा हुन्छ, कृषि भन्नासाथ अरबौँ खर्च गरेर पनि कृषि गरेका छन्, करोडौँ खर्च गरेर पनि कृषि गरेका छन्, लाखौँ खर्च गरेर पनि कृषि व्यवसाय गरेका छन्। वा नसक्नेले अर्काको बारी जोतेर वा कुनै किसिमबाट कनीकुथी गरेर भेडा, बाख्रा, गाई, भैँसी पालेर पनि बसेका छन्। र यसरी निम्न वर्गमा बस्ने मान्छेहरूलाई देशले दिएको सुविधा बारेमा थाहा नभएको हुनसक्छ, इन्सुरेन्स छ भन्ने कुरा थाहा नभएको हुनसक्छ। यी परिवारलाई पनि यसको अज्ञानताको बारेमा हामीले सोध्यौँ पनि, उहाँहरूलाई पनि यो इन्सुरेन्सको बारेमा र देशले दिने सुविधाको बारेमा थाहा रहेनछ। निम्न वर्गमा बस्ने जसले न देशको राजनीतिमा चासो राख्छन्, न व्यवस्थाको बारेमा चासो राख्छन्, उहिले कुन व्यवस्था थियो, अहिले कुन व्यवस्था छ त्यो पनि थाहा नहुने वर्ग पनि छन्। त्यसैले हामीले एउटा सानो च्वास्स सोधिहाल्यौँ, देशको प्रधानमन्त्रीको बारेमा थाहा छ? दर्शकवृन्द, यसरी नै आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको चासो रहिरहोस् हाम्रो आवाजप्रति, आवाज भन्नासाथ आवाजविहीनहरूको आवाज, र यहाँहरूको अगाडि फेरि फेरि पनि नौला प्रस्तुतिहरू लिएर आउनेछौँ। धन्यवाद। प्रत्येक शुक्रबार हेर्नुहोला ग्लोबल ओरल टिभी।